सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहन्छु, जहाँ चाहिँ तपाईँहरू घर बसी बसी आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर अनि गेम्सहरू खेलेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ है। अनि if use my promo code you can get a bonus up to $100। तपाईँहरूले मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले 12,000सम्म चाहिँ नेपाली बोनस पाउन सक्नुहुन्छ है। तल मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् अनि पैसा कमाउनुहोस् है त। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। सो म चाहिँ अलिक छायामा बसेर भ्लग बनाइरहेको थिएँ, एकदमै गर्मी छ क्या अहिले। सो आज चिटिक्क भएर आएको छ, पछाडि देख्न सक्नुहुन्छ। हेलो भन्दैन।
हुनु परिहाल्यो नि कहिलेकाहीँ चिटिक्क।
सो म एउटा कुरा चाहिँ पहिले क्लियर गर्न चाहन्छु है, आजको भ्लगमा कतिजनाले भन्थ्यो है किन अनि सौगातहरूसँग भ्लग आउँदैन डेली भनेर। अब डेली किन आउँदैन भन्दाखेरि चाहिँ मेन भने टाइम मिल्दैन हाम्रो, प्लस तै भन्दैन त किन भनेर ल।
प्लस यसमाथि के राइड पनि मिल्दैन हल्का, अब टाइम पनि अब म्यानेज गर्न गाह्रो छ। अब उसको भन्ने टाइममा मेरो मिल्दैन, मेरो भन्ने टाइममा उसको मिल्दैन क्या, त्यही भएर।
अनि त्यही भएर अनि फ्रेन्ड सर्कलमा भए पनि अब कहिलेकाहीँ मिलिहाल्छ होइन। अनि कतिजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो क्या, सौगातलाई किन भ्लगमा नल्याएको यताउता होइन, साथीहरूलाई किन नल्याएको भनेर। किनभने आफ्नो लाइफ पर्सनल लाइफ पनि हुन्छ नि त होइन। मैले बोलाउने बित्तिकै अब आइज भनेर त किनकि त मैले स्यालेरी दिनु पऱ्यो 20-30 हजार रुपियाँ महिनाको होइन। त्यो आज यो कुरा चाहिँ मैले फर्स्टमै क्लियर गर्दा क्या, कतिजनाले भन्दै हुनुहुन्थ्यो साथीहरूसँग किन भ्लग आउँदैन भनेर, त्यही कारणले गर्दा हो क्या आफ्नो लाइफमा बिजी हुन्छ। सो आज चाहिँ we have आमा सो बाबा हेडलाइट मन पऱ्यो अरे है उसलाई चाहिँ, सौगातलाई।
यसो हेडलाइट देखा न मलाई, हेडलाइट चाहिँ कस्तो मन पऱ्यो क्या। हेडलाइट अब अरूको त्यो जिआरसी जस्तो लाग्यो।
खै आमा हेडलाइट मोडिफाइड हो नि यो, बाबा छ भने like as you can see है।
हेडलाइट चाहिँ डेन्जर लाग्यो क्या,
सो त्यही हो, आज चाहिँ हामी काइन्ड अफ अहिले म भनिहाल्छु कहाँ जान आँटेको भनेर। जस यो बाइकमा पावर चाहिँ एकदमै छ क्या, हुन्छ नि ओभरै पावर छ क्या।
लास्ट ओभर पावर।
यो चलाएर मैले आरएम चलाउँदा अलिक कम पावर फिल भएको क्या, आरएम पनि त्यस्तो पावर छ यसमा। सो एक दुईवटा सिनेमेटिक हेरौँ है। अनि आज घाम एकदमै छ, let's see पानी नपरोस्, अलिकति मजा आउनेवाला छ आजको राइड चाहिँ। सो म तपाईँहरूलाई अहिले गोप्रोमा भेट्छु है, त्यो दिन त्योभन्दा अगाडि चाहिँ एक दुईवटा सिनेमेटिक हेरौँ है त। बाई भन्दैन त।
ल बाई बाई।
सो हाने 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 ल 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 सही हो सही हो सही हो ल। सो है म चाहिँ निस्किन आँटेको थिएँ, हाम्रो ब्रदर आउनु भएको रहेछ है पोखराबाट चाहिँ। ल तलै गयो त यार ब्रदर। सो है उसको चाहिँ लाइक हिजो लगभग कति 12 बजे राति हिँडेको अरे, 15 घन्टा लागेर क्या काठमाडौँ आउनुको लागि। अनि मैले पत्याउँदैन भनेर उसले बाटोभरिको भिडियो बनाएर रहेछ क्या। सो म उसको इन्ट्रो दिन्छु है, यहाँ आउन एकचोटि मलाई भेट्नुको लागि मात्र। आमा अरू केही काम थिएन काठमाडौँ? सो नाम भन्देऊ न तिम्रो।
सन्जय बराल।
सञ्जय बराल। सो उसको चाहिँ साइकल पसल रहेछ होइन, साइकल पनि पुरा ठिकठाक रहेछ। अनि हिजो कति बजी हिँड्यो तिमी? 12 बजी हिँड्यो भने राति
12 बजी गरेर लगभग 1:30 बजीतिर, 1:30 बजी वहाँबाट हिँडेको।
आइपुगेँ यहाँ? ए 12:30 बजे चाहिँ स्टार्ट यताउता प्याक गरेर 1:30 बजी हिँडेको रहेछ। अनि यहाँ कति बजी आइपुगेँ?
यहाँ काठमाडौँ चाहिँ 5 बजी आइपुगेको थिएँ।
ए सो है सो खुसी लाग्छ यार यस्तो हो भने चाहिँ। अनि उसको पनि च्यानल रहेछ है, उसलाई पनि अलिकति अब सपोर्ट गरिदिनु होला। के छ अरे नाम?
Sanjay cycle vlog,
Sanjay cycle blog. म उसको लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु। यति टाढाबाट ऊ जस्ट के को लागि आएको भन्दाखेरि साइक्लिङको लागि एउटा प्यासन हुन्छ नि जुन, ऊ पनि लाइफमा अगाडि बढ्न चाहन्छ अरे क्या। अघि मलाई भन्दै थियो उसले आफै कमाएर आफै उ गर्ने होइन, भन्दाको पर्दा नि उसको साइकल पसल रहेछ। जस आफ्नो लागि हेरिरहेको रहेछ। मैले अब अलिकति उ गरेको होइन, फोन पनि आफ्नै पैसाले किने भने होइन, राम्रो एकदमै। सञ्जय के blog, Sanjay cycle blog छ है, उसको पनि अब यसो सपोर्ट गरिदिनु होला, माया देखाइदिनु।
Sanjay cycle vlog.
अस्ति हाम्रो जुन चितवनबाट आउनु भएको थियो नि, उसलाई चाहिँ तपाईँहरूले एकदम माया देखाइदियो यार। उसको आउँदाखेरिको 200 थियो, बेलुकासम्म तपाईँहरूले 14,000 पुर्याइदिइसकेको थियो क्या। That means a lot हुन्छ नि एउटा, हामी अब भर्खर भर्खर स्टार्ट गर्नेहरूलाई चाहिँ एकदमै प्लस पोइन्ट हो क्या। मेरो 10,000 हुँदाखेरि मैले दुईवटा केक काटेको थिएँ। सो सही हो ल, म लिङ्क तिम्रो डिस्क्रिप्सनमा हालिदिन्छु नि है। सो गाइज है अहिले चाहिँ म ठ्याक्क यहाँ गोल्फटारमा आएको छु। अलिसा पनि आउँछ अरे आज चाहिँ, किनभने हिजो आरएम मैले अलिसालाई राख्नु दिएको थिएँ क्या। सो उसको 390 चाहिँ मैले लिएर गएको थिएँ घर, कति डट बाइक चलाउनु भनेर होइन। सो यो चाहिँ मेरो घरमै थियो, 390ले घर लगेर अनि उसलाई चाहिँ मैले आरएम छोडिदिएको थिएँ क्या। So we gonna go for some ride भनौँ न आज होइन, अलिकति टक्क अलि माइन्ड रिफ्रेस हुनेवाला क्या। सो गोल्फटार कति भएको थियो यार, पुरै चेन्ज भएर रहेछ होइन, जहाँ पनि अहिले त बाटो बनिरहेको रहेछ है। त्यसले गर्दा चाहिँ कतिजना अब एक्सिडेन्ट पनि भइरहेको रहेछ क्या। मैले दुई ठाउँ एक्सिडेन्ट देखिसकेँ यस्तो बाटो बनिरहेको ठाउँमा चाहिँ क्या, स्पिडमा गएर अनि चिप्लेर लड्ने त्यस्तो त्यस्तो भइरहेको रहेछ क्या। सो अहिले चाहिँ आएँ भन्दै थियो, she might be coming है, 1-2 मिनट कुरौँ, त्यसपछि म तपाईँहरूलाई भेट्छु है त। सो फाइनली है अहिले चाहिँ आयो टक्क लाएर, आमामा चिटिक्क भएर आएर रहेछ। के छ सन्चै? हेर्नु ल, आया बेजत हान्दैन नि त, मेरो हात मिलाउनु पर्छ क्या। ए क्लचमा हात रहेछ नि त फेरि। जाउँ जाउँ ल, मेरो मम्मीको पसलबाट जाने ल, ल जाउँ। सो हिँड्नु अगाडि हिँड ल ल। आमामामामामा यसलाई त बाटोमा त मलाई डरै लाग्छ यार यसको पछाडि पछाडि हिँड्नलाई। अफरोडमा चाहिँ अलिक स्लो गर्छ क्या, किनभने अस्ति तिन धारेमा मर्ने गरी लडेको थियो नि त, खुट्टामा कतिवटा घाउ लागेको थियो क्या। अनि त्यहाँदेखि चाहिँ अफरोडमा चाहिँ अलिक डराउँछ, रोडमा भेटेपछि त अबै मलाई डर लाग्ने भने। सो आज चाहिँ अलिकति हुन्छ नि अलिक बबालवाला ट्रायल जान आँटेको हामी चाहिँ। कस्तो भइरहेछ बाटो नि, कति भइसकेको थियो त्यहाँ नगएको क्या। सो तपाईँहरूलाई अगाडि भिडियोमा देखिहाल्नुहुन्छ होइन। टक्क लाएर आज विली सुली प्र्याक्टिस गर्ने टक्क। एक विली त बन्छ ल है, हेमा चढ्ला त। सो हामी सबैजना युट्युब फ्यामिलीको लागि एउटा विली है त। है त्यहाँ खाल्टो रहेछ, नत्र अलि लङ हानिदिन्थेँ म है। सो कतिजनाले भन्दै हुनुहुन्थ्यो कि होइन आफ्नो बाइक चाहिँ उडाएन, अर्काको बाइकमा त उडायो भनेर। प्रिभियस भ्लगहरूमा हेर्नु क्या मैले कतिचोटि उडाएको छु होइन। अब त्यस्तो त हो नि, अलिकति आज चाहिँ यो धेरै नै उडाइयो, बब्बाल उड्दो रहेछ क्या यो बाइक चाहिँ। पावर एकदम बबाल छ भने मैले अब आरएमलाई पनि ट्युन गरेर चाहिँ होइन अलिक पावर बढाउने सोचिरहेको छु। जे होस् बबाल छ बाइक चाहिँ। ऊ ए काले के हो? सो राइट now है हामी चाहिँ उतापट्टिको बाटो जानुपर्ने, उतापट्टिको चाहिँ पहिरो गएको छ अरे क्या अहिले, सानो बाटो कच्ची बाटो थियो क्या। अनि त्यही भएर चाहिँ अहिले फेरि मेन रोडबाटै आइरहेछौँ हामी है। यहाँबाट सिधा गएर चाहिँ राइट लियो भने चाहिँ ठ्याक्क तारेभिरको ट्र्याक पुग्छ क्या। अब घरभन्दा अलिकति नजिकै प्लस अलि होइन नेचुरल ट्र्याक भनेको त्यही छ क्या एउटा, ऊ त्यहाँ देख्न सक्नुहुन्छ तारेभिर। सो हामी चाहिँ नारायण थान आइपुग्न आँट्यो, सिधै गयो भने चाहिँ नारायण थान पुग्छ है। त्यहाँबाट यतापट्टि गयो भने चाहिँ तारेभिर पुग्छ। सो उतापट्टिको बाटो गयो भने चाहिँ अलिकति एडभेन्चरस हुन्थ्यो, तर पहिरो गएको रहेछ क्या, त्यही कारणले गर्दाखेरि चाहिँ अनि यताबाट आउनु पऱ्यो मेन रोडै रोड है। हामी चाहिँ ठ्याक्क अफ रोड आइसक्यौँ अब चाहिँ। अनि अल्छा पछाडि छ, म चाहिँ अगाडि जान आँटेको होइन। टक्क म कहाँ कहाँ जान्छु त्यहीँ हेर्दै आउँछ यो चाहिँ। ओए बबाल मजा आउँछ नि फेरि अफ रोडकै हो क्या मजा चाहिँ। अरू बाइक चढ्दाखेरि जस्तो 390 चढ्दा एनएस चढ्दा चाहिँ होइन कतिखेर रोड आओस् जस्तो हुन्छ क्या। अनि जब हामीले होइन क्रस फायरहरू चढ्दा त आमा सो केटाहरू यहाँ माथि आएर बसिसकेको छ अघि नै होइन। के छ के छ के चढ्छ तेरो डोमिनार?
ल
अलि माथि चाहिँ अलि लास्टै अफरोड होला है।
माथि त्यो ढुङ्गा पारी त मलाई यस्तो डर लागिरहेको छ यार।
ल ल जाउँ न जाउँ, ट्राई गरौँ। यो good. So she is gonna try आज चाहिँ होइन, किनभने हिजो पनि मैले अलिअलि भनौँ न चलाउन आउँछ क्या। भन्न खोजेको चाहिँ सबै कुरामा पर्फेक्ट हुनु पऱ्यो क्या होइन। रोडमा चाहिँ सी is all good, अलिकति हिलोमा चाहिँ अब हामी पनि अब फर इक्जाम्पल हामीले पनि कार दियो भने त एकैचोटि कहाँ कारमा पर्फेक्ट हुन्छ त नि होइन। सो डट बाइक अलिक चिप्लिन्छ। सो let's see है त सकिन्छ कि सकिँदैन आज चाहिँ। बाटो एकदमै खतम छ क्या यहाँको चाहिँ, जस आफू हुर्केको ठाउँ हो क्या यो चाहिँ है। कपनको सबसे हुन्छ नि नजिकको अलिकति पाहाडवाला ठाउँ चाहिँ यही हो। गयो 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 ल। हिजो हाफ क्लचवाला सिकाइदिएको थिएँ क्या मैले अफरोडमा कसरी हुत्याउँदै लाउनुपर्छ भनेर। So she is using same trick क्या। सो राइट now है म चाहिँ आरएम चलाइरहेको छु। लास्ट रहेछ क्या बाटो त आमा खतम। अनि त्यही भएर मैले चाहिँ रिक्स नलिउँ भनेर चाहिँ होइन टक्क पहिला आरएम लाने, त्यसपछि GR7 लिन आउने टक्क। ए लास्ट छ यार बाटो त, हेर्दा मात्रै सजिलो हो क्या, गोप्रोमा स्मुथ देखाउँछ नि त, रियलमा हेर्दाखेरि त आम्मा यो त। सो आज बबाल हुनेवाला छ है। माथि एक दुईवटा स्टन्ट प्र्याक्टिस गरौँ भने के हो, केटाको बाइक फसेछ त। पख पख म आउँछु, पख पख है, फेरि स्ट्यान्डै लाग्दैन क्या। ट्राई गर त एकचोटि। गयो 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 गयो, ब्याक ब्याक हो, पुरै ब्याक हो, आऊ आऊ आऊ, ब्याक आऊ न, ब्याक आऊ ब्याक आऊ, अर्कोपट्टि मोडेर अझ आऊ, अब जाऊ उता मोडेर जाऊ, हो गयो ल, औ बस। अङ्कलहरूलाई नि हेल्प चाहिने हो कि त्यहाँ?
गर्नु
अङ्कल हेल्प चाहिन्छ? हेल्प ए हुन्छ हुन्छ अङ्कल, हस् हस् जाऊ बस। सो डट बाइक भएको फाइदा यही हो क्या, एउटा जस्तोमा नि टक्क तानिन्छ होइन। ए लाइक आफ्नो ऊ हुन्छ क्या, के भन्छ त्यसलाई, एडभान्टेज डिसएडभान्टेज है। बाइक दुई नम्बरमा छ क्या तानिरहेको छ त्यही पनि। सो त्यसको एडभान्टेज भनेको चाहिँ त्यो हाइवे टुरिङको लागि एडभेन्चरको लागि एकदम बवाल छ है त्यो चाहिँ। एडभेन्चर मतलब अलिकति हुन्छ नि रोडै रोड यताउतावाला क्या, क्रुसर बाइकहरू हुन्छ नि त्यस्तो टाइपको एडभेन्चरवालालाई चाहिँ ठिक छ त्यो। अनि यो भनेको चाहिँ मेड फर अफ रोड क्या, सिटीको लागि पनि हुन्छ यो होइन, जस हाइवेको लागि not good है, किनभने यहाँबाट तपाईँ पोखरा जानुभयो भने मेरोवाला टायरमा है गोटी गोटी मात्रै हुन्छ नि त, हो त्यो चाहिँ लगभग आधी गोटी खाइदिन्छ क्या, किनभने हिलो समातोस् भनेर चाहिँ त्यो गोटी गोटी मात्रै हुन्छ क्या होइन। त्यो गोटी नै अब गोटीले मात्रै टेकेपछि त अनि धेरै फ्रिक्सन क्रिएट हुन्छ नि त, त्यही भएर अनि टायर तातेर चाहिँ यहाँबाट पोखरा गयो भने आधी टायर खान्छ क्या एकचोटिमै। सो मैले भन्नु खोजेको चाहिँ आफ्नो एडभान्टेज हुन्छ क्या होइन बाइकको पनि। उली हान्नु क्या, उली उली नभन्ने क्या, अबदेखि उली भन्ने, उली। गयो गयो ल यताबाट हामी चाहिँ ल आनन्दले। सो राइट now है अहिले चाहिँ बेलुकाको 3:30 गइरहेछ अनि हामी it's been 1 घन्टा भयो।
बढी
इन्स्टाग्रामको लागि चाहिँ आज फोटो खिचेको हामीले यस्तो बवाल बवाल खिचिरहेको छ नि फोटोहरू है, कस्तो लाग्यो?
राम्रो।
यसलाई राखेर मैले उहिले हाने क्या, अलि हुन्छ नि मैले चाहिँ एउटा विदेशीको भनौँ न फरेनरको पेजमा देखाएको थिएँ क्या होइन, डट बाइकको पेजमा यस्तो बवाल बवाल कपल्सहरूको ऊ हानिरहेको थियो क्या। मैले नि एक दुईवटा चाहिँ त्यो ट्राई गरेको छु है, मेरो इन्स्टाग्राममा मैले स्टोरी हालेको छु, गएर चेकआउट गर्नु होला अनि फलो नि गरिदिनु होला यार। Like we are going to reach 40K around भनौँ न होइन। सो तेरो कति पुग्यो?
खै 14 होला।
13-14 थाउजन्ड। त्यति इन्स्टाग्राम पनि चलाउँदैन यो, मसँग भेट्दाखेरि कति 200 300, ल ल धेरै नबढा न, 290को अराउन्ड थियो क्या।
3। अब जे हो त्यही त हो नि,
अनि त्यति बेला नि अनि मैले जबरजस्ती फोटो हालिदिनु पऱ्यो। अहिले पनि यसको इन्स्टाग्राममा लगभग 15वटा जति पोस्ट छ, सबै मैले हालिदिएको पोस्ट चाहिँ।
सबै तैँले चलाउने हो।
सो त्यही होइन, अब के भन्नु होइन, केटाहरू पनि अब टक्क आज केटाहरूलाई यसरी घाममा देखाउनु हुँदैन, यताबाट देखाइदिउँ फेरि कालो कालो आयो भनेर कम्प्लेन गर्दै थियो क्या।
मैले त भनेको छैन है, कम्प्लेन गर्ने चाहिँ हाम्रो रोशन मिश्रा सर हो है, फोटोग्राफर
सो अब चाहिँ गोरो आउँछ होला राजा, एन्टी लाइटमा परेर कालो आयो क्या तिम्रो। अस्ति एक्सपल्सबाट लड्ने उनी हो है। सो अझै पनि एक दुईवटा होइन सुट बाँकी छ हाम्रो। सो यता मेरो आर्याम छ होइन। सो यो चाहिँ हाम्रो सुशील दाईको हो, बबाल रहेछ यार बाइक चाहिँ एकदमै पावरफुल। सो त्यही हो, मिरिन्डा सिरिन्डा खाऊँ। यहाँ चाहिँ कोक रहने रहेछ, हामीले तलबाट ल्याउनु रहेछ क्या, तर it's good भनौँ न होइन। माथि आएर पनि
चियाको कि मिरिन्डाको?
केही छैन, झनै नाकबाटै निस्क्यो। सो एकछिनमा भेटौँ है त। सो अल राइट गाइज है, अब चाहिँ हामी निस्किन आँटेको। And just look at the view, आमामामामा। सो राइट now ठ्याक्क 4 बजेर 8 मिनट गयो, 4:30 लाग्छ होला हामी क्रस फायर सोरुम पुग्दाखेरि, किन भन्दाखेरि GR7 पनि पुऱ्याउनु छ नि त। दाइको बाइक एक दिनको ए अफ भएछ। सो दाइको बाइक एक दिनको लागि ल्याएको थिएँ नि त। सो आज बाइक पनि पुऱ्याउनु जानु छ। So it was very fun भनौँ होइन, एउटा अपर्च्युनिटी दिनुभयो दाइले, लाइक आफ्नो पर्सनल बाइक कसैले पनि दिँदैन क्या, दाइले अरूलाई पनि दिनुहुन्न, मलाई चाहिँ ल चलाउन त होइन, फिल गर, पुरानो लटको बाइक हो क्या यिनीहरू भनेको चाहिँ। दाइहरूले पहिला पहिला आमामा सामानहरू बबाल बबाल हालेको छ क्या त्यहाँ चाहिँ। सो त्यही हो, अलि खुसी लाग्छ भनौँ न होइन, सबैबाट सपोर्ट पाएको छु, तपाईँहरूले पनि सपोर्ट गरिदिनु भएको छ। सो बाटो यस्तै छ खान्टाङ र खुन्डुङ, तपाईँहरूले गोप्रोमा देख्दा चाहिँ अलिकति हुन्छ नि सिधा सिधा जस्तो देख्ला क्या, तर गोप्रो चाहिँ किन सिधा देख्छ भन्दाखेरि स्टेबलाइजेसन हुन्छ है गोप्रोमा चाहिँ, अनि हल्ले पनि हल्लिँदैन क्या, अलिअलि पुरै स्मुथ बनाउनु खोज्छ क्या गोप्रोले। ओए जस मजा आयो आजको दिन पनि, अल्छाल लाएर हुइली हानिदिएको। जस एकदमै खुसी लाग्छ क्या हुन्छ नि, I'm living the life हुन्छ नि, जुन चाहिँ मैले बच्चा बेलामा ड्रिम गर्थेँ क्या, 7-8 हुन्छ नि, 7-8 पढ्दाखेरि जुन चाहिँ ट्राभल गर्ने हुन्छ यताउता क्या, जस बच्चा बेलाको सबै सपनाहरू पुरा हुँदैछ। एउटा डट बाइक किन्नु मन थियो, I just own it होइन, क्रस फायर। मैले सोचे पनि थिइनँ क्या है, मम्मीले अब दुःख गरेर मलाई 3.5 लाखको बाइक किनिदिनु भएको थियो एनएस, जुन चाहिँ अहिले मैले होइन सेरामिक कोटिङ गर्न दिएको छु। त्यसको लागि चाहिँ सेरामिक कोटिङ भनेर चाहिँ तपाईँको मेरो अलिअलि खियाल आइसकेको थियो, प्लस यताउता ऊहरू उडिसकेको थियो क्या कलरहरू। बाइक नयाँ भएर आउँछ है, भोलि नभए पर्सि आउँछ होला बाइक चाहिँ मेरो एनएस। टिरिक्क सोरुमबाट निकाले जस्तै, सोरुमबाट निकाले जस्तै हुन्छ है टिलिक्क। म तपाईँहरूलाई अब आउने भ्लगहरूमा देखाइहाल्छु। हामी चाहिँ यहाँ ठ्याक्क अब ढलानको बाटो आइसक्यौँ, अनि त्यही भएर चाहिँ यिनीहरूलाई पनि यसो चान्स दिउँ न होइन बाइक चलाउने। हिज गर्न राइट GR7 चला एकछिन, अलिक स्लोली चलाए, त्यो सुशील दाईको बाइक हो, एकदम मायाले पालेछ क्या दाइले चाहिँ। सो बिस्तारै धेरै भ्यारभुर नगर, अनि यो चाहिँ बटार्दा हुन्छ, लडाउनु चाहिँ नलडा लडाउ होइन, बटार्दा हुन्छ। सो जाउँ जाउँ, केटाहरूलाई नि यसो चान्स दिउँ भनेर होइन। टक्क इन्जिन गएको बाइक यही है, इन्जिन गएको बाइक मेरो कति अराउन्ड 90 गयो नि, 90,000 खाछ होइन यो बाइकले यार। सो बवाल छ तर। ल बस, अल गुड, भ्याइनस् कि क्या हाइट?
होइन, त्यसको जुत्ता।
ल ल। सो कस्तो लागिरहेछ तपाईँहरूलाई होइन? जस केटाहरूलाई पनि चान्स पाउनु पऱ्यो नि त होइन, यत्रो अब सँगै बसिरहेछ, अनि उनीहरू चाहिँ डबल रोडमा यसमा आएको थियो, अनि अब उनीहरूलाई पनि चान्स दिउँ एकछिन भनेर चाहिँ एउटा रहरै त हो नि होइन, जति जे भए पनि अब भने डर लाग्ने है, डर चलाएर नेकेट चलाएर डर लाग्दो रहेछ क्या, अलि हेभी पनि फिल हुने।
बाइक त चिप्लिने। पछाडिबाट।
Look at the view guys, यो हो नि त आमामा, यस्तै ठाउँमा मलाई नि एउटा घर बनाउनु मन छ है, पछि प्लान गरिरहेको छु मैले, यस्तो हरियालीको बिचमा ऊ त्यो घर जस्तो क्या ऊ, सही है। जस मलाई चाहिँ त्यो ठुल्ठुलो बिल्डिङहरू बनाउनु मन छैन क्या, एउटा भूकम्प प्रुफवाला घर हुन्छ नि, अलिक बब्बालवाला। So I'm planning for that है मेरो फ्युचरको लागि चाहिँ। ओइ के हो स्टार्ट हुँदैन त, भयो भयो भयो, टक्क लाएर। अर्काको बाइक त चलाउनु हो नि, फेरि इन्जिन गयो भने ए त्यो पनि हो नि यार, अहिले चलाउँदा चलाउँदा के बिग्रियो भने मलाई गाल आउँछ फेरि यो होइन, त्यो पनि हो क्या, अर्काको सामान धेरै चलाउनु हुन्न रहेछ भन्ने चाहिँ मैले सिकिसकेँ है यो कुरा चाहिँ। आमामामा हिरोइन आयो हिरोइन। सो राइट now भाइ, अब चाहिँ लाइक आजको भ्लगको इन्डिङतिर आइपुगिसक्यौँ हामी चाहिँ। अहिले अल्छाले आरएम चलाइरहेको छ, मैले GR7, केटाहरूले डोमिनार चलाइरहेको छ। केटाहरूले पनि यसो होइन आफ्नो रहर पुरा गरोस् भनेर चाहिँ एकछिन चलाउनु दिएको है। अब जति नै जे भए पनि आफूसँग बाइक भए पनि अरूकाको बाइक देख्दाखेरि चाहिँ लोभ लाग्छ क्या। इभन मैले अब कुनै अब होइन रेयर बाइकहरू अलिकति अरू अरूको बाइक देख्यो भने मै हेर्छु क्या, जुन बाइक चढा भए पनि, म आरएम चढा भए पनि होइन, अरूले अलिकति मोडिफाई गरेको आरएक्सहरू, यो पहिला पहिलाको आरएक्स 100हरू, अनि यो जुन जुन मोडिफाई गरेहरू सबै हुन्छ नि, बाइक डजन्ट म्याटर क्या, अलिकति मोडिफाइड हुनु पऱ्यो, म नि हेर्छु क्या। सो त्यही भएर केटाहरूलाई पनि यसो होइन इन्जोय गरोस् भनेर चाहिँ एकछिन बाइक चलाउनु दियो। अब चाहिँ क्रस फायर सोरुम जान आँटेको। कस्तो लाग्यो आजको भिडियो भनेर कमेन्ट गरिदिनु होला होइन। टक्क मलाई चाहिँ बबाल लाग्यो, यो बाइक चाहिँ एकदमै पावर छ क्या as compare to my RM है। दाइले एकदम मायाले पाल्नु भएको छ क्या यो चाहिँ, त्यही भएर अघि सौगातलाई दिँदाखेरि पनि मैले एकदम मायाले चला भने क्या, मलाई डर लाग्न थाल्यो। सो फाइनली है हामी चाहिँ ठ्याक्क क्रस फायर सोरुम आइपुगिसक्यो। 4 बजेर 40 मिनट गयो है। लास्ट यार गर्मी हुन थाल्यो मलाई त टी सर्ट लाएर पनि क्या, किनभने मैले ब्याग बोकेको छु नि त आज, सामानहरू टक्क लाएर।
सही हो, सही हो। सबसे डर लाग्ने ठाउँ यही हो क्या, यस्तो स्पिड आइदिन्छ नि, मेरै साथ त उठ्छ नि यो टर्निङमा त। ओहो ओहो, नयाँ ट्र्याकर बाहिर रहेछ नि त आज। सही हो, सही हो। ल अस्ति न्युली लन्च भएको बाइक चाहिँ यही हो है। उफ, म भित्र बाइक राखेर आउँछु ल। सो फाइनली है हामी चाहिँ ठ्याक्क क्रस फायर सोरुम आइपुगिसक्यो। 4 बजेर 40 मिनट गयो है। लास्ट यार गर्मी हुन थाल्यो मलाई त, टी सर्ट लाएर पनि क्या, किनभने मैले ब्याग बोकेको छु नि त आज, सामानहरू टक्क लाएर। सही हो, सही हो। सबसे डर लाग्ने ठाउँ यही हो क्या, यस्तो स्पिड आइदिन्छ नि, मेरै साथ त उठ्छ नि यो टर्निङमा त। ओहो ओहो, नयाँ ट्र्याकर बाहिर रहेछ नि त आज। सही हो, सही हो। ल अस्ति न्युली लन्च भएको बाइक चाहिँ यही हो है। उफ, म भित्र बाइक राखेर आउँछु ल। सो गुड मर्निङ एभ्रीवान है, this is the next day. अनि हिजो चाहिँ इन्डिङ गरौँ भन्दा हिजो अलिकति भ्याएन क्या, त्यही भएर चाहिँ अनि मैले आज शनिबारको दिन 10 बजे 24 मिनट गइरहेछ। यो भिडियो चाहिँ लगभग 11:30 11 बजीतिर आउँछ होला होइन। सो आजको लागि चाहिँ यति नै हो। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। Just I'm trying my best है, तपाईँहरूलाई अलिकति राम्रो कन्टेन्ट ल्याउन खोजिरहेको छु। सो त्यही हो, अलि हेल्थ अलिक इम्प्रुभ भइरहेछ, बिस्तारै बिस्तारै अब भइहाल्छ नि होइन। सो आजको लागि यति नै। लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अनि एउटा सानो कमेन्ट छोडिदिनु होला है त। टेक केयर है,